टुट्न सक्छ कि टुट्छ?
टुट्छ, यो ग्यारेन्टी गर्छु म। टुट्छ, यो ग्यारेन्टी गर्छु म। टुट्छ, यो ग्यारेन्टी गर्छु म। सूर्य भनेको हिमालय हो, ग्रहको आधारमा बताउँदा र सूर्य ग्रहलाई पूर्ण दृष्टि, ऊ आफू पनि उच्च छ, उच्च राशिमा गएर बसेको पनि छ, त्यहाँमाथिबाट भएन आफ्नो मित्रले पूर्ण दृष्टि दिएका छ, त्यस कारणले गर्दा सबैतिरबाट सपोर्ट भएको छ र यो कारणले म यो ग्रहको आधारमा तपाईँलाई विश्लेषण गर्दैछु।
फेरि माओवादी पार्टीलाई त तपाईँको चाहिँ अहिले माओवादी पार्टीको त ग्रह त्यति राम्रो छैन। त्यो ग्रह राम्रो नभएको पार्टीलाई चाहिँ सँगै हातेमालो गरेका कारणले गर्दाखेरि त्यति राम्रो नहुन पनि सक्छ पनि भन्छन् नि, के छ?
वाम गठबन्धन यो माओवादी र एमाले मिल्दैन भनेको जनताहरूको नजरमा निकै राम्रो ठहरिनु हो, त्यस कारणले गर्दा जित्छ र भोलिको दिनमा वाम गठबन्धन टुट्न चाहिँ टुट्छ, किनकि माओवादीको ग्रह अलिकति कमजोर भएको कारण त हजुरले एकदम सही भन्नुभयो। र यो भोलिको दिनमा यो चुनाव पछाडि लगत्तै माओवादी पार्टीको ग्रह अलिकति कमजोर भएकोले गर्दा उनीहरू अलिकति बाउडिन सक्छन्, अलिकति बिग्रिन सक्छ, त उनीहरूको फेरि टुट्न सक्छ। तर टुटे पनि फाइदा चाहिँ टुट्छ, यो ग्यारेन्टी गर्छु म, टुट्छ।
टुट्न सक्छ कि टुट्छ?
तर फाइदा बेनिफिट चाहिँ एमाले नै हुन्छ, किनकि माओवादी त गलतै रहेछ भनेर फेरि जनताको नजरमा त्यस प्रकार।
अब काङ्ग्रेस के हुन्छ?
काङ्ग्रेस यो लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो, देशमा नेपालमा गणतन्त्र आयो, त्यस बेला अलिकति सानो पार्टीको रूपमा बसेको थियो काङ्ग्रेस, त्यही अवस्थामा काङ्ग्रेस पुग्छ र अलिकति ठुलो पार्टी, अलिकति उच्च तहको, अलिकति राम्रो मान्छेको नजरमा चाहिँ
तपाईँले काङ्ग्रेसलाई चाहिँ सानो पार्टी हुन्छ कुन चाहिँ अङ्कले गर्दाखेरि त्यसो भन्दै हुनुहुन्छ, मलाई देखाउनुहोस् त्यो अङ्क।
त्यो यो अनुसार बृहस्पति गएर तपाईँको यो अनुसार मैले क्यालकुलेसनबाटै भन्दाखेरि पराक्रम बृहस्पति गुरु भनेको चाहिँ काङ्ग्रेस हो, शत्रुको राशि र शत्रुको घरमा गएर बस्यो, त्यस कारणले कमजोर भयो। बृहस्पतिको शत्रु हो शुक्र, त्यस भएकोले गर्दा बृहस्पतिको शुक्र शत्रु हो, त्यही भएर शत्रुका राशिमा शत्रुका घरानामा गएर बसेकाले गर्दा बृहस्पति कमजोर भयो। बृहस्पतिलाई म काङ्ग्रेस भनेर मान्छु, ज्योतिषशास्त्र अनुसार चाहिँ बृहस्पति ग्रहलाई काङ्ग्रेसको संज्ञा दिन्छु।